हेलो वाट्सअप एभ्रिवान, म सागर र तपाईँलाई स्वागत छ मेरो YouTube channel Sagar in Korea. त यो मेरो फर्स्ट भिडियो रहेको छ र आजको भिडियोमा मैले के गर्ने भनेर केही पनि सोचेको छैन, त्यसैले म जाँदैछु बजारतिर। जाउँ बजारतिर र हामी बजारमा नजिकै एसियन मार्ट छ, त्यहाँबाट करेन्ट चाउचाउ लिएर आउँ अनि त्यो करेन्ट चाउचाउ पकाएर खाउँ। ओके, म चाहिँ हाम्रो बिल्डिङबाट निस्केर बाहिरतिर लागिसकेको छु र हाम्रो बिल्डिङबाट नजिकैमा छ सबै बजार। यहाँबाट राइटतिर लाग्यो भने चाहिँ मेरो कम्पनी आउँछ, कम्पनीतिर जाने बाटो हो। यता मुनितिर गयो भने चाहिँ बजार हो। बजारहरू नजिकै छ, धेरै टाढा पनि छैन। नजिकैमा एसियन मार्टहरू, वर्ल्ड मार्टहरू पनि छ, जहाँ नेपाली फुडहरू पनि पाइन्छ, जस्तै वाइवाई चाउचाउ, करेन्ट चाउचाउहरू, चिजबलहरू पनि पाइन्छ। म खास गरी ऊ त्यो बाटोबाट आउनुपर्ने थियो, यताबाट आएँ घुमेर, केही छैन, अलिअलि घुमिदिउँ। आज धेरै दिनपछि बिदा भएको छ, हिजो भर्खरै उल्सान गएर आएको र भोलि पनि फेरि जानु छ। ओके, म हिँड्दा हिँड्दै अलिकति बाहिर निस्किसकेको छु। यहाँ नजिकै यहाँनिर सिउ पनि छ यहाँ अगाडिपट्टि। यहाँबाट गयो भने चाहिँ मेरो कम्पनी जाने ठाउँ आउँछ। यहीँनिर सिउ छ, कन्भिनियन्स स्टोर।
원래 그렇게 해서
म चाहिँ बजारको एरियामा आइसकेको छु र यहाँनिर एउटा एसियन मार्ट खुलेको रहेछ। यो कहिले खुलेको मलाई पनि थाहा छैन, म बाहिर थिएँ, बाहिर उल्सान गएको थिएँ। उल्सानबाट आउँदाखेरि एक हप्ताको लागि उल्सान गएको थिएँ। उल्सानबाट आउँदाखेरि यहाँ एसियन मार्ट खुलिसकेको रहेछ र यो मार्टमा खासै केही पनि देख्दिनँ मैले, त्यही भएर म अलिक तलको मार्टमा जान्छु। खास गरी मेरो आजको प्लान चाहिँ सोल जाने थियो, तर झ्याउ लाएर म गइनँ। दिउँसोको कति 12-1 बजिसक्यो, त्यही भएर गइनँ। यहाँ नजिकै एउटा हलाल फुड्स पनि छ, जहाँ के एसियन लगभग बङ्गलादेश इन्डियनहरूले खाने, नेपालीहरूले खाने सामानहरू पाइन्छ, स्पेसल्ली हलाल फुड पाइन्छ। यो चाहिँ हामी बस्ने बजार हो, चोक हो भनौँ न, हामी बस्ने चोक हो यो सागरी। यहाँनिर 7-Eleven रहेको छ। यहाँ अझै एउटा हलाल फुड छ यहाँ। यता रेस्टुरेन्ट छ, यहाँ नेपाली रेस्टुरेन्ट छ, जहाँ नभनौँ। ओके, म ट्याक्कै सागरीमा आइपुगिसकेँ चोकमा। यहाँबाट यहाँ एउटा मेगा कपी पनि छ, त्यसको साइडमा छ वर्ल्ड मार्ट। वर्ल्ड मार्टमा चाहिँ जम्मै विदेशी खानेकुराहरू पाइन्छ, जस्तै हाम्रो नेपालको करेन्ट चाउचाउहरू पनि पाइन्छ।
ओके, मैले यहाँबाट एउटा करेन्ट चाउचाउको प्याकेट लिएको छु। ल, यहाँ कुरमुरे पनि आएको रहेछ। करेन्ट चिज बल छ। त्यति मात्रै हो। 계산할게요. 영수증 주세요. 봉투 주세요, 봉투. के मैले यहाँबाट करेन्ट चाउचाउ र करेन्ट चिज बल लिएर आइसकेको छु। करेन्ट चिज बल छ कि चिज बल होइन, चिज बल भन्नु आएछ, कुरमुरे। करेन्ट चिज कुरमुरे यहाँ पाइन्छ भने मलाई पनि थाहा थिएन, अस्तिसम्म थिएन, अहिले आएको रहेछ। चेक गरौँ कस्तो छ स्वाद। यहाँबाट पनि मेरो रुम जान मिल्छ, त्यही भएर म यहाँबाट जाँदैछु। करेन्ट चिज बल पाइसक्यो। करेन्ट चिज बल लिन जाने भनेर म आज सोल जाने भनेको थिएँ, तर यहीँ पाइहाल्यो, राम्रो हो। ओके, त म डाइरेक्ट रुममा गएर भेट्छु है त तपाईँहरूलाई। रुममा आइसकेको छु र मैले एसियन मार्टबाट 10,000 वनको स्न्याक्स लिएर आएको छु। 10,000 वन भनेको नेपाली 1000 रुपियाँ लगभग। अनि के के लिएर आएको? करेन्ट चिज बल, दुईवटा करेन्ट चिज बल जसको प्राइस छ, एउटाको प्राइस छ 2501 भन्नाले 250 नेपाली। र एक प्याकेट करेन्ट चाउचाउ जसमा पाँचवटै प्याकेट हुन्छ, यसलाई पर्यो 5000 वन। 5000 वन भन्नाले 500 रुपियाँ। एउटाको प्राइस पर्यो 100 रुपिस नेपाली एउटाको, यसमा पाँचवटा हुन्छ। ओके, यति नै हो। ओके, आजको भिडियोको लागि यति नै। यदि तपाईँले यो भिडियो राम्रो लाग्यो भने भिडियो लाइक गरिदिनुहोस्, च्यानलमा नयाँ नै हुनुहुन्छ किनकि सब्सक्राइब गरिदिनुहोस्। भेटौँला अर्को भिडियोमा, त्यतिको लागि बाई।